ल फाइनली प्रहरी चेकिङ क्रस भयो। दामी चरा, वाउ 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 वाउ, चराले स्वागत गरिरहेछ यार। ए बाटो साँघुरो छ, साइड दिने त होइन, उसले आफूले कभर गरे हिँड्यो। ऊ उहाँ अर्कोलाई भ्याइसकेको थियो, ऊ उहाँ अर्कोलाई भ्याइसकेको। ल फाइनली बाटो छोडेको, thank you. Love you guys, के छ सन्चै राम्रै हुनुहुन्छ होला? अभियसली म पनि सन्चै राम्रै छु। जो पनि छ, हामी चाहिँ अर्घाखाँचीबाट फर्किँदैछौँ। यी कच्ची रोड अफ रोड बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। के भन्छ, बुढी र छोरालाई चाहिँ गाडीमा पठाइयो, उनीहरू हिँडेको काफी देर भइसक्यो। हामी पनि अब जाँदैछौँ, भेट्न त भेटिहालिन्छ। अब यस्तो बाटोमा त गाडी त्यति भएको कुरो भएन, हामी पनि बिस्तारै बिस्तारै नै जान्छौँ होइन। हल्का फुल्का अब बस्यो लगभग एक हप्ताको बसाइ रमाइलो भयो होइन। आलु खन्न गइयो, के भन्छ तपाईँको चाहिँ नि जौहरू झाँट्यो होइन। त्यति गरेर चाहिँ यहाँको बसाइ खतम गरिएको छ र अब बुटोलको लागि प्रस्थान भइएको छ होइन। आम्मामा ओह्रालो झर्दा झर्दै कसमसे गाइज यार थकाइ चाहिँ लाग्न लाग्यो, उब्बड खाब्बड जता कति कोही थैँ ल्यान्डस्लाइड भइरहेको छ हो। पछाडि त गाडी आयो त यार, धुलो खेलाउने भयो यार, यसलाई त जान दिनुहुन्न। ओइ ल आइसकेछ हाम्रै गाडी हो क्या। अब यो बाटो मेरो हो कि भन्ने यस्तो बाटो आएको छ गाइज है। दामी दामी पाराको बाटोमा यो फाइनल्ली। ल अब चिल्लो बाटो सन्धिखर्क आइपुग्ने बेलातिर चाहिँ यस्तो मजाको बाटो छ। यो के भन्छ, बिहारा भन्छ क्या, यहाँ बिहारा भन्ने ठाउँतिर आइपुग्यो यार। यहाँ चाहिँ अगाडि पुलिस चेकिङ पनि छ, सोलो सोलो जानुपर्छ। यहाँ कति राम्रो छ सरर हो। यस्तै बाटो माथिसम्म हुने हो भने कति आनन्द हुन्थ्यो होइन।
आनन्द।
यत्तिकोमा ठिक हुन्छ। सर खेतको बिचमा त हो, यो खेत हो, त्यही त हो, खेत जति आनन्दको ठाउँ हुन्छ, बाँकी अब अलग्गै हुन्छ, कहाँ हुन्छ त। ल फाइनली प्रहरी चेकिङ क्रस भयो। दामी चरा, वाउ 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 वाउ, चराले स्वागत गरिरहेछ यार। ए सो फाइनली गाइज हामी चाहिँ अहिले भर्खरै जस्ट सन्धिखर्क आइपुगेका छौँ। पुरा गाडीहरूको भिड भडका देख्न सक्नुहुन्छ होइन। अब हामी एकछिन यहाँ खाजासाजा खाएर फेरि यहाँ निक्लिनु पर्ने हुन्छ। बुढी र छोरा पनि भर्खर आइपुगेका छन्, उतातिर छन् कतै गाडीमा। फेरि यहाँदेखि सालीले पठाइदिनु भएको काफल पनि लिनु छ, पिक गर्नुपर्ने छ, कुन चाहिँ गाडीमा पठाइदिनु भएको छ त्यो लिएर खाजासाजा खाएर फेरि यहाँदेखि हामी फेरि मुभ गर्नुपर्ने हुन्छ त गाइज है। सो फाइनली गाइज हामीले चाहिँ त्यो काफल पनि यहाँ पिक गरे यिनीहरूले। अब हामी पनि हिँड्न लाग्यो सन्धिखर्कदेखि। ओके बाबा सन्धिखर्क भन्नुपर्छ है। सो हामी हिँडेको। सो फाइनली आँपको बगैँचादेखि पनि हामी क्रस भइसकेका छौँ होइन। हिँड्यो अब यात्रा तराईतिरको भन्नुपर्छ। हो गाडी आयो गाडी। ठाउँ साँघुरो जताकतै पार्किङ भएको कारणले गर्दा बडा झ्याउ हुन्छ यार। बाटो साँघुरो छ, साइड दिने त होइन, उसले आफूले कभर गरे हिँड्यो। भाइ ट्रक ड्राइभर हो। ऊ उहाँ अर्कोलाई भ्याइसकेको थियो, यस्तो हुन्छ, भ्याइसकेको थियो ड्राइभर बाइकवालालाई। यो त ठुलो गाडी भएर मात्रै यसले छोडेको, यता मरै छोड्दैन के, छोड्दैन छोड्दैन छोड्दैन। छोड्न त छोड्ला बिचरा, त्यो भन्न त मिल्दैन होइन।
ल फाइनली बाटो छोडेको, thank you. धुलो खाँदै यसले पनि धुलो खेलायो, यसलाई पनि त ओभरटेक गर्नै पर्यो, नै भने त हामीलाई त बुढो हाल गर्छ नि मोरले। ल फाइनली यसले पनि बाटो छोडिदिएको, thank you, thank you so much यार। नै भने त धुलो खान्थ्यो, यहाँ बाटो साइड छोड्ने जग्गा पनि छैन कि। ठुलो गाडी अगाडि हिँडेपछि अगर उसले चाहेन साइड दिने हो भने धुलो खाँदै हिँड्ने हो क्या गाइस। यस्तो खाले छ सिचुएसन हाम्रो यतातिरको। ल फाइनल्ली दुईवटा ट्रकहरूले चाहिँ एकदमै राम्रोसँग हामीलाई छोडिदिएको। पत्रकोट भन्ने जग्गामा आइपुग्न लागेका छौँ, धेरै छैन है। अब प्लेन प्लेन एरिया, अब गर्मी सुरु भइगयो। आजसम्म शीतल खाँदै बसेका थियौँ अर्घाखाँचीको, अहिले चाहिँ अब गर्मी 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 सुरु हुन लागिसकेछ गाइस है। अगाडि पनि हाइस हिँड्दैछ, अर्घाखाँची टु काठमाडौँ जानेवाला है। ल फाइनली पत्रकोटको ओह्रालो, लास्ट ओह्रालो। पत्रकोट आएपछि एकदमै प्लेन एरिया आइहाल्छ होइन। यो चाहिँ अब अर्घाखाँचीको इन्डिङ पोइन्ट हो कि त पत्रकोट। त्यहाँदेखि अगाडिको सायद कपिलवस्तु। ल फाइनल्ली अब चाहिँ पत्रकोट आइपुग्न लाग्यो। धन्यवाद भनेर लेखेको गेट छ कि। अब यो गेटदेखि अगाडि लागेपछि चाहिँ कपिलवस्तु है त, welcome Kapilvastu सीमा प्रारम्भ भन्छ है। यहाँ चाहिँ सीमा प्रारम्भ कपिलवस्तु। ल अब हामी चाहिँ कपिलवस्तु प्रवेश गरियो। अब चाहिँ हामी गोरुसिंगे भन्ने ठाउँमा आइपुग्न लागिसकेका छौँ है। जङ्गलको बिचको बाटो, गर्मी बबाल छ बबाल। इन्डिकेटर दिनु पर्यो, लेफ्ट साइड राइट साइड। ल फाइनली गोरुसिंगे है, गोरुसिंगे, this is the Gorusinge. अब लेफ्ट साइड जानुपर्ने हुन्छ बुटोलको लागि होइन। राइट साइड गयो भने कृष्णनगर, तपाईँको चाहिँ नि दाङ, तुलसीपुर, घोराई जता पनि जानु चाहिँ यहाँदेखि राइट साइड जानुपर्ने हुन्छ। यहाँदेखि लेफ्ट साइड लाग्यो भने चाहिँ हामी बटौलीको लागि लेफ्ट साइड लाग्नुपर्ने हुन्छ है। ल अब फाइनली हामी बटौलीको लागि हिँड्यौँ। किन हरन मारे यिनले, को होइछन् र, चिनेको मान्छे त होइन नि। ल फाइनली हामी बटौलीको लागि हिँड्यौँ। रानीबगी आइपुग्यो गाई चाहिँ। यहाँ गर्मी छ पुरा, छाता ओढेर हिँड्ने मान्छेको लहर छ।